सबैमा नमस्कार, म गणेश। म फेरि पनि एउटा भिडियो लिएर आइसकेको छु तपाईहरूको माझमा। अहिले भर्खरै बिहानै बिहानै एउटा व्यक्ति आउनुभएको थियो बैतडीबाट, एउटा रिक्सा लिएर आउनुभएको थियो। रिक्सामा यस्तो चन्दा उठाउँदै गाउँ गाउँमा हिँडिराख्नु भयो। मैले पनि जति सके त्यति सहयोग गरेँ, तर त्यही पनि के हो कसो हो भनेर यसो जनताहरू, दाजुभाइहरू, साथीभाइहरू, ल साथीभाइहरू, फेरि पनि हैन उहाँ चाहिँ कहाँदेखि पुगेर फेरि फर्केर आउनुभयो। उहाँ चाहिँ मेरो भिडियो चाहिँ मेरो फेस चाहिँ नदेखाइदिनु होला भनेर भन्नुभएको थियो उहाँले। ल ठिकै छ, केही पनि भएन। अब भिडियोमा पनि अब त्यस्तो होइन, अब उसले आफ्नो फेस देखाउन चाहन्नन् भने मैले उसको फेस चाहिँ देखाउँदैन होला। तर अब के हो कसो हो भनेर मलाई त्यो थाहा भएन। अब सहयोग गर्ने मान्छे भएपछि त्यो फेस देखाएर के भयो मैले भन्न खोजेको एउटा कुरोले। तर त्यही पनि अब तपाईँहरूले जनताहरूले देख्न चाहनुहुन्छ भने फेस अहिले सुरुको भिडियोमा चाहिँ मैले फेस हाल्दिनँ, तर नेक्स्ट भिडियोमा अगरमा तपाईँहरूले कमेन्ट गरेर भन्नुहोस् के हो कसो भनेर, अनि त्यसपछि मैले फेस देखाउँछु उहाँको। ल साथीभाइहरू, अब धेरै पनि हैन ढिलो नगरौँ, यो भिडियो कमेन्टमा मेन्सन गर्नुहोला हजुरहरूले। ल म अब तपाईँहरूको माझमा यो भिडियो चाहिँ प्रस्तुत गर्न चाहन्छु। यस्तो गर्न हिँड्न पर्यो। ल भन्नुहोस्, म नेपाल सरकारसम्म पुर्याइदिन्छु यो।
बैतडी जिल्ला सूर्यानय गाउँपालिका वडा नम्बर 4 बस्ने श्री
सुरुदेखि भन्नुहोस्,
त्यो हामीले चाहिँ एउटा 21 वर्षको भाइको चाहिँ दुइटै किडनी फेल भएर सहयोग उठाउँदै हिँडेको थियौँ।
हरदेव महराको छोरा वर्ष 21 श्री लक्ष्मण सिंह महरा
तपाईँहरूले नि सके अलिकति सहयोग
अलि राम्रोसँग भन्नु न।
विगत 4 महिनादेखि दुवै मृगौला फेल भई काठमाडौँ वीर अस्पतालमा उपचार भइरहेको र निजको घरको आर्थिक अवस्था
यो चाहिँ जान्छ के तपाईँको यो सामाजिक सञ्जालमा जान्छ, बुझ्नुभयो? ल भन्नुहोस्, अनि सरकारले देख्यो भने बल्ल त तपाईँलाई सहयोग।
हामी चाहिँ एउटा यो 21 वर्षको भाइको चाहिँ दुइटै किडनी फेल भएर चाहिँ उपचारको लागि सहयोग उठाउँदै हिँडेको हामी।
ज्यादै कमजोर भएका कारण 77 जिल्लाका गाउँपालिका, नगरपालिका, सङ्घ संस्था, विद्यालय,
अनि अरू
अब सके सहयोग सबैले अलिकति।
विद्यार्थी, छरछिमेक तथा देश विदेशमा रहने साथीभाइहरू मार्फत आर्थिक सहयोग गरिदिनु हुन हार्दिक अनुरोध
अनि सबै कुरा भन्नु, यो सरकारसम्म के पुर्याउने हो कसो गर्ने हो न, सबै कुरा भन्नु न। यो कहिलेदेखि हो यस्तो?
यो 4 महिना जस्तो हुन लाग्यो।
गर्दछौँ।
4 महिना।
धन्यवाद।
अनि घर कहाँ हो?
र बैतडी।
बैतडी। बैतडीबाट यहाँ आएको अहिलेसम्म कहाँ कहाँसम्म पुग्यो?
हामी यतै मात्रै आएको, पहिलोचोटि यता आउँदैछौँ सुरु।
पहिलोचोटि हो। अरू कुन कुन गाउँमा गइयो?
यता खैरेनी गरेर अनि यहाँ आइपुग्यो।
अनि यसरी कति दिनसम्म हिँड्यो त?
अब भर्खर आएको 2-3 दिन हुँदैछ, कति दिन।
बैतडी जिल्ला सूर्यानय गाउँपालिका वडा नम्बर 4 बस्ने श्री हरदेव महराको छोरा वर्ष 21 श्री
2-3 दिन भयो। अनि के हो कसो? अनि त्यसपछि केही तपाईँसँग केही त्यस्तो छ प्रुफ केही छ?
अब त्यो टिकटक आइडी पनि हालिरहेको छौँ।
लक्ष्मण सिंह महरा विगत 4 महिनादेखि दुवै मृगौला फेल भई काठमाडौँ वीर अस्पतालमा उपचार भइरहेको र निजको
तपाईँहरूको यो साँच्चीकै हो कि त्यसरी पैसा कमाउने बाटो हो के हो?
दाइ अलिक मजाले बुझेर गर्नु न, तपाईँले
घरको आर्थिक अवस्था ज्यादै कमजोर भएका
नै मैले
देखाइदिनु
कारण 77
बुझेरै गरेछु, तपाईँले भन्नुभयो
होइन, अलिक भन्ने
जिल्लाका
त्यो त।
शैली अलिक ठिक भएन
ल हेर्नु,
गाउँपालिका,
कि भन्ने कुरो
एउटा कुरो मैले के
नगरपालिका,
मलाई।
भन्छु भने अब तपाईँहरूले होइन के हो भने अब तपाईँहरूले यसैमा भन्ने हो के, तपाईँले यसमा भनेन भने जनताले के
सङ्घ संस्था, विद्यालय, विद्यार्थी, छरछिमेक तथा देश विदेशमा रहने साथीभाइहरू मार्फत आर्थिक सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
नै यस्तो हो क्या, हामीले यो तपाईँले गर्नुभन्दा अगाडि पनि हामीले धेरैचोटि टिकटकमा हालिसकेका छौँ कि तपाईँले गर्नु
धन्यवाद।
नै त्यही पनि त अब कस्तो भने अब मलाई त थाहा छैन नि त यो कुरा।
जरुरत पनि छैन जस्तो लाग्यो। म देखाइदिइहाल्छु नि, किन थाहा छैन।
अनि त्यसपछि के हो भने तपाईँले भन्दाखेरि जनताले हो साँच्चीकै हो भनेर, नत्र जनताले त खोजपुछ त गर्छ नि त, के हो यस्तो कस्तो हो भनेर।
होइन, गर्नु त गर्छ कि, तर मिडियामा हाल्नु चाहिँ अलिकति अलिक नराम्रो हो कि जस्तो खालको फिल।
नराम्रो होइन, हेर्नु यस्तो कस्तो भने सरकारको कानमा यो कुरा हो पुगोस् के।
हामीले यस्तो क्या दाइ, सरकारको काममा हामीले योभन्दा अगाडि टिकटकमा पनि हालिरहेको छौँ क्या, तपाईँले
बैतडी जिल्ला सूर्यानय गाउँपालिका
केही पनि भएन, टिकटकमा हाल्नुभयो,
अहिले अलिक भन्नु तैँलाई
वडा नम्बर 4 बस्ने
यो सिधै युट्युब
सहयोग गरिदिनु
श्री हरदेव
च्यानलमा गएपछि त तपाईँको होइन पुरै यो
गरिदिनु
महराको छोरा वर्ष 21 श्री लक्ष्मण सिंह महरा विगत 4 महिनादेखि दुवै मृगौला फेल
सामाजिक सञ्जाल योदेखि होइन विदेशदेखि हरेक मेरो चारैतिरको उस छ के, विदेशसम्म पनि पुग्छ यो कुरा।
त्यो ठिकै हो, तर सामाजिक सञ्जालमा चाहिँ अलिक यस्तो हिँडिरहेको चाहिँ नहाल्दाखेरि ठिक हो कि।
भई काठमाडौँ वीर अस्पतालमा उपचार भइरहेको र निजको घरको आर्थिक अवस्था ज्यादै कमजोर भएका कारण 77 जिल्लाका गाउँपालिका, नगरपालिका, सङ्घ संस्था, विद्यालय गर्दछौँ।
नै अब त्यही त, अब तपाईँको के हो कस्तो हो भने त त्यो सबैलाई जनताले थाहा हुन पऱ्यो नि त, के के भइरह नेपालमा सबैलाई थाहा हुन पऱ्यो नि त, त्यो मैले भन्न खोजेको के, बुझ्नुभयो? ल हेर्नुहोस् गाइजहरू, यहाँ चाहिँ यस्तो 3 महिनादेखि यस्तो भइसक्यो भनेर न हाल्नुभएको छ।
धन्यवाद।
यहाँ चाहिँ अटो लिएर हिँडिराख्नु भएको छ। त्यही भएर साथीभाइहरू अब के हो कसो हो तपाईँहरूले सुझाउ दिनु होला।
ल अब हामीहरू पनि त्यस्तै हो न, अब धेरै त होइन।
सिंह महरा विगत 7 महिनादेखि दुवै मृगौला फेल भई काठमाडौँ वीर अस्पतालमा उपचार
ल के रसिद काट्ने हो? लिनुहोस्।
के नाम हो?
भइरहेको र को घरको आर्थिक अवस्था ज्यादै कमजोर
गणेश, मेरो नाम हो गणेश।
गणेश।
भएका कारण 77 जिल्लाका गाउँपालिका,
यता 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 आउनु, यता यता बस्नु के, यता बसेर गर्नु न आनन्दले।
होइन, भइहाल्यो, भन्नु न गणेश।
नगरपालिका, सङ्घ संस्था, विद्यालय, विद्यार्थी, छरछिमेक तथा देश विदेशमा रहने साथीभाइहरू मार्फत
यहाँ बस्नु न तपाईँ। ल ल गर, लेख्नु लेख्नु।
गणेश के हो भन्नु न।
आर्थिक सहयोग गरिदिनुहुन हार्दिक अनुरोध गर्दछौँ।
गणेश थारू।
धन्यवाद।
तपाईँहरू चाहिँ के पहिलोचोटि फेरि पनि आउने हो कि यो लास्ट हो? एउटा घरको एक?
एकचोटि एक ठाउँ मात्रै हिँड्न आएको छौँ, डबल हिँडेको छैनौँ।
ए ल ल हुन्छ, ल ठिकै छ। तपाईँले केही पिर मान्नु पर्दैन, यो चाहिँ माथिसम्म पुग्छ होइन, के हो कसो।
के तपाईँको युट्युब च्यानलको नाम भन्नु त?
मेरो युट्युब च्यानलको नाम GTV।
Baitadi जिल्ला Suryanay गाउँपालिका वडा number 4।
GTV।
Thank you so much watching to my video guys. Like, comment, subscribe गर्न चाहिँ नभुल्नुहोला। म फेरि पनि आगामी दिनमा यस्तै यस्तै भिडियो म लिएर आउनेछु तपाईँहरूको माझमा। ल guys, see you next video.